यी टार्जन।
यसरी दुःख गरेर मैले आफन्तलाई सम्झेर आँप टिपेर पठाइदिँदैछु। जसले आँप खानुहुन्छ मलाई अझै 10 वर्षसम्म यसरी रुख चढ्न सक्ने आशिष दिनुहोला, अनि तब मात्रै आँप खान पाउनुहुन्छ सबैजनाले है। अब फेरि
हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। तपाईहरुकोतिर चाहिँ कस्तो छ? हाम्रोतिर चाहिँ अलिक धेरै नै गर्मी छ, अरू त सबै ठिकै छ साथीहरू। अनि मेरो भिडियो मन पर्यो भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरेर मलाई माया गरिदिनु होला है साथीहरू। अब हाम्रोतिर चाहिँ आँप पाकेको हुनाले मैले आँप झारेको भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला है।
अनि त्यो घाँस काटेर धारी बनाएर
भयो फ्याँक्यो, छोड्दो छोड्दो। ओए तिमीलाई त्यो हल्लाउँदा त कस्तो हल्लिने रहेछ त। तिमी कहाँ उता तान्दैछौ? ओए उज्जवलले हल्लाउँदा त साँच्चीकै डर लाग्दो रहेछ। हामी चाहिँ आँप टिप्नलाई लागिरहेका छौँ। यो कसरी तान्ने अलिक मिल्दै मिलेन, टिपेर पनि देखाउँ भनेको त नसकिने रहेछ हौ। यसरी तान्नु पर्छ, यो झऱ्यो भने चाहिँ फुटिहाल्छ। छिपेको छ, बोटमै पाक्न थालिसक्यो हाम्रो आँप। आऊ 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 आँप, अरे कति साह्रो बल्यो यहाँ त, हातैले पनि टिप्न मिल्छ। गुड मात्रै हो र बच्चा हुनुपर्ने,
यो पनि छैन, यही छैन।
निकालिसकेको होला।
भयो।
रुखमाथि आएर म चाहिँ ठुलो मान्छे जस्तै लागिरहेछ। रुखमाथि आएर म चाहिँ ठुलो मान्छे जस्तै लागिरहेछ। धेरै पर नजाउ त।
यो त हल्लाए झर्छ होला केटा, हल्ला त हल्ला हल्ला
ए म
हल्ला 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 हल्ला
ल सक्दैन अब चाहिँ होला।
त्यो अङ्कुश खै
यहाँ अङ्कुशीमा भर्यो, अब झार्नु बाँकी छ। के भयो आँपको धनीलाई छक्क परेर हेर्नुपर्छ त।
झर भात बाबालाई भात देऊ।
ल ल पहिला पानी खाएर दर होस् न।
यो हल्लाउनु, यो
यतातिर छ आँप त पाकेर बोटमै पहेँलो भइसक्यो,
के छ देखाउनु।
गोठमा केही छैन, अघि हेरिसकेको।
यो मान्छे त्यसो भएको नि
धेरै पर चाहिँ नजाऊ है त्यो।
त्यो पहिला त्यो हल्ला उतापट्टि हल्ला न, त्यो उतापट्टि हल्ला।
यो।
अँ।
दुईजना या केजी जति होला, तिनजना भएर।
हेर्नु, यो रुखमा बाँदर चढेको, बाँदर आएर हाम्रो आँप खाइँदैछ।
बाँदर हो कि बाँदर नि हो? यो गर्ने बेला हो। कसरी झार्नु यो अब?
एकछिन म पज गर्छु। आएको रहेनछ।
यसरी दुःख गरेर मैले आफन्तलाई सम्झेर आँप टिपेर पठाइदिँदैछु। जसले आँप खानुहुन्छ मलाई अझै 10 वर्षसम्म यसरी रुख चढ्न सक्ने आशिष दिनुहोला। अनि तब मात्रै आँप खान पाउनुहुन्छ सबैजनाले है। परिवारजन, इष्टमित्रजन, कम्ती नै 10 वर्ष चाहिँ म रुख चढ्न सकौँ भनेर आशिष दिनु, अगाडि थाप्नु होला।
हाल्ने हाल्ने
अनि सक्यो, अब झार्दै यो सक्यो।
ल ल
भेट्नेतिर त सक्यो,
ओइ
अलिकति डिस्टर्ब गरेको यसले।
हेर्नुहोस्, काम गर्ने छोरी बुहारी यस्तो हुन्छ, डर केही नभएको यो आइमाई।
रुखमा चढ्न भने चाहिँ खुसी हुन्छ भन्नुहोस् न। ल उज्जवल पनि चढ्नु पर्दैन रुखमा, अब
उतापट्टि छ नि उज्जवल, उतापट्टि छ क्यारे।
उतापट्टिको त भेट्दैन माथिबाट त, ऊ त्यसले तान्यो भने मात्रै।
ए टार्जन।
रुख चढेर टिपेको आँप चाहिँ आधी चाहिँ गइसक्यो, आधी बाँकी छ। आँपलाई चाहिँ यसरी राख्यो भने अलिक लामो समयसम्म राम्ररी बस्छ भनेर सुनेको थिएँ मैले, त्यसैले मैले पनि यसरी राखेको छु यसपालि। अनि यहाँ दुईटा जति चाहिँ कालो कालो भएछ। अब यसलाई चाहिँ निकालेर मैले अरू कुखुरालाई दिनुपर्ने हुन्छ। आँप धेरै फलेर यसपालि जताततै आँपै आँप भइरहेको छ। खाना त खाइरहेको छु हामीले पनि आँप, तर पनि धेरै नै छ आँप। यो मालदा आँप चाहिँ म अब कुखुरालाई दिन्छु। आज चाहिँ कहीँ नभएको घाम लागेको छ हाम्रो तराईमा। यति धेरै गर्मी छ कि यति धेरै गर्मी छ, गर्मीको कुरा गरी साध्य छैन साथीहरू। यहाँ मेरो फुलहरू पनि बिचराहरू पानी मागिरहेको छ। अहिले पानी दियो भने चाहिँ यिनीहरूलाई फेरि मर्छ, त्यही भएर यिनीहरूलाई चाहिँ भरेतिर पानी दिनुपर्ने हुन्छ। अनि म चाहिँ मेरो आफ्नो फेरि एउटा काम सुरु गर्नुपर्ने छ साथीहरू। म त कति धेरै कामदारी पो छु त, तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ? म त एकछिन पनि बस्न मन लाग्दैन हौ साथीहरू, काम गरेको गरेकै गरेको गरेकै गर्न मन लाग्छ। अब चाहिँ मेरो काम सुरु हुन्छ। फेरि मैले थोरै थोरै चाहिँ देखाएको छु तपाईँहरूलाई, धेरै चाहिँ देखाएको छुइनँ मेरो कामहरू। अब म काम छिट्टो खालको काम चाहिँ म गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। झिझो झर्को नमानी हेर्नुहोला, अनि तपाईँहरूले पनि यो तरिका अपनाउनु भएको छैन भने चाहिँ अपनाउनु होला है। हेर्नुहोस् न, आज आकाश यस्तो सफा छ कि यस्तो सफा छ कि पुरै निलो छ, यति धेरै सफा छ। घाम त भन्नै पर्दैन। लुगा धोएर मेसिनमा राखेर एकैछिन बाहिर घाम देखाइदियो भने पनि सलक्क सुकिहाल्छ लुगा। काम सुरु गरेँ है साथीहरू।
यो भन्छ गर्न सकिन्छ, एनर्जी लेभल बढ्छ। म चाहिँ साथीहरू मेरो दुश्मनसँग चाहिँ एक दुईजनासँग सिधै फाइट खेल्न सक्छु। म त्यति आँट चाहिँ छ कि आइ लाग्यो भने जाइ लाग्ने म पनि। यो र यसलाई यति चाहिँ आँट छ कि दुईजनालाई चाहिँ सिधै ढालिदिन सक्छु। अब हेर्नुपर्छ यहाँ कति दाना भयो, हेरौँ है त। अब ल कति साह्रो चाहिँ गर्छ। ल मैले चाहिँ मकैको दाना बनाएर सकेँ। मकै समेट्छु है त साथीभाइहरू, ल्याउनु पर्यो।
फेरि काम नपाएपछि यस्तरी काम गर्नुपर्छ। म चाहिँ यिनीहरूलाई पानी राख्नलाई जाँदैछु। असारको महिना भए पनि यहाँ चाहिँ अहिले यस्तो खडेरी जस्तो भइरहेको छ, पानी परेको छैन। सो म अहिले चाहिँ मेरो मिनी छतमा चढ्दैछु। मैले चाहिँ मेरो आरो छ नि हामीलाई। अब म यहाँ चाहिँ काम गर्नुपर्छ, पानी राख्नुपर्छ यसमा। यस्तो काँडाले बित्छ फेरि, यति साह्रो दुख्छ। यसको घोचाइ चाहिँ डह्रो छ, यस्तो थोरै पनि दुख्छ क्या, साह्रै दुख्छ यसले घोचेपछि भने। यस्तो घाम छ, पोहोर मात्रै राखेको नयाँ डोल छ, यस्तो भइसक्यो। कडा सकिन हौ, सकिन।